सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा हेजिङ फ्यासिलिटी जुन फिनान्सियल लिटरेसी अन्तर्गत वित्तीय साक्षरताको निम्ति मैले जुन तपाईहरु वित्तीय विभिन्न ब्याङ्कहरू, नेपाल राष्ट्र ब्याङ्क तयारी लगायत सम्पूर्ण ब्याङ्किङ तथा वित्तीय सेवा तयारीको लागि थाहा पाउनै पर्ने हेजिङ फ्यासिलिटी के हो, यो नेपालले कहिलेदेखि अवलम्बन गरेको छ, यो नेपाल राष्ट्र ब्याङ्कले यो भर्खरैबाट दिन सुरु गरेको एउटा सुविधा हो हेजिङ फ्यासिलिटी है। यो के हो हैन, तपाई हामी कमैलाई थाहा होला यो हैन, तपाईहरुकै जानकारीको निम्ति वित्तीय सेवामा रहनुभएका सम्पूर्ण साथीहरूको निम्ति चाहिँ यो कुरा थाहा पाउनै पर्दछ। हेज फन्ड फ्यासिलिटी के हो, नेपालमा यसको व्यवस्था के छ भनेर यो मैले फिनान्सियल लिटरेसी अन्तर्गत तपाईहरुलाई यो जानकारी लिएर आएको छु। के हो त हेजिङ, नेपालमा यसको कस्तो व्यवस्था छ त है? तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म नै हेर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता जानकारीहरूले। तपाई हामीले यस्ता जानकारीहरू कमै मात्रामा थाहा पाइराखेका हुन्छौँ, कमै मात्रा हामीले स्रोतहरू भेटिरहेका हुन्छौँ। के हो त हेजिङ भन्दाखेरि चाहिँ विदेशी विनिमय दरमा आएको परिवर्तन जुन उतार चढावबाट चाहिँ सिर्जना हुने सम्भावित जोखिमलाई चाहिँ व्यवस्थापन अथवा सुरक्षण गर्ने सुविधा नै हेजिङ हो है। HEDGE hedge funds भन्दछ यसलाई, HEDGING हेजिङ भन्दछ। यो चाहिँ हेजिङ फ्यासिलिटी है, विदेशी विनिमय दरमा आएको परिवर्तन उतार चढावबाट चाहिँ सिर्जना हुने सम्भावित जोखिम व्यवस्थापन सुरक्षण गर्ने सुविधा नै हेजिङ हो। अब इङ्ग्लिसमा यसको बारेमा मैले खोज्दै जाँदाखेरि what is a hedge fund भन्दाखेरि चाहिँ hedge fund is a pool of money from a large investors. The fund recompense itself for that facility by taking a hefty management fee, typically 2% of assets under management per year, and carry a percent of returns over a benchmark that is paid for a performance भनेर भनेको छ। अनि केही एक्स्ट्रा ब्याजहरू लिएर चाहिँ यो सुविधा चाहिँ प्रत्येक वर्ष दिइने गर्दछ। जुन उतार चढावहरूमा, जुन विभिन्न विनिमय दरको उतार चढावहरूमा पनि एउटा कन्स्ट्यान्ट रूपमा चाहिँ एउटा आफ्नो लगानीलाई चाहिँ राख्नको निम्ति है। मैले नेपालीमा पनि विश्लेषण लिएर आएको छु, पहिला मैले इङ्ग्लिसमा तपाईँहरूलाई भने। In this process the hedge funds manager works with the goal of maximizing returns. He is suppose to research and analyze wide array of financial assets such as stocks, bond and currencies, and then identify the best one for the portfolio. Then they buy and sell this investment on behalf of the hedge fund है। हेज फन्डमा जाने कि नजाने, हेज सुविधा लिने कि नलिने भनेर पहिला चाहिँ धेरै कुराहरूको एनालाइसिस गर्नुपर्दछ, रिसर्च गर्नुपर्दछ, पोर्टफोलियो म्यानेजमेन्टका कुराहरू गर्नुपर्दछ भनेर यसले भनेको छ। अब हेजिङ सुविधाले चाहिँ विदेशी लगानीकर्ताले बेहोर्नु पर्ने विदेशी विनिमयमा चाहिँ निहित जोखिम व्यवस्थापन गर्न चाहिँ सहयोग पुर्याउनेछ। जुन हेजिङ सुविधा है, HEDGING हेजिङ, जुन हेजिङ फ्यासिलिटीले चाहिँ जुन विदेशी लगानीकर्ताले बेहोर्नु पर्ने विदेशी विनिमयमा निहित जोखिम व्यवस्थापन गर्न सहयोग पुर्याउँदछ। मौद्रिक नीतिमा उल्लेख छ यो सुविधाबाट ठूला जलविद्युत आयोजना, प्रसारण लाइनका लगानीहरूमा, सडक तथा अन्य पूर्वाधार परियोजनामा चाहिँ वैदेशिक लगानी चाहिँ आकर्षित हुनेछ भनेर यो रहेको छ। वैदेशिक लगानी चाहिँ आकर्षित हुनेछ। मानौ कुनै एक कम्पनीले हैन, एउटा उदाहरणको रूपमा मानौ कुनै एक कम्पनीले अमेरिकी डलरमा विदेशबाट ऋण ल्यायो। ऋण ल्याउँदा एक अमेरिकी डलर बराबर मानौ 114 रुपैयाँ विनिमय दर थियो भने विनिमय प्राय घटबढ भइ नै रहन्छ, जस्तो अहिलेकै खण्डमा पनि घटबढ नै रहेको छ। मानौ विनिमय दर घटेर 100 रुपैयाँमा झर्यो हैन, 14 रुपैयाँ त घाटा पर्यो नि लगानीकर्तालाई। यस्तो अवस्थामा चाहिँ एक डलर बराबर नेपाली रुपैयाँ 114मा ऋण दिएको लगानीकर्तालाई नोक्सान हुने भयो। यही जोखिमलाई नै विनिमय दरको चाहिँ जोखिम भनिन्छ र हेजिङले चाहिँ यही जोखिम सुरक्षण गर्ने हो, यस्तै प्रकारका जोखिमहरू चाहिँ सुरक्षण गर्ने हो। हेजिङ सुविधा लिएको कम्पनीले विनिमय दरमा जतिसुकै घटबढ भए पनि पुरानै जुन ऋण ल्याउँदाखेरि जति विनिमय दरले चाहिँ विदेशी मुद्रा सटै सुविधा पाउँछ। यसो हुँदा चाहिँ लगानीकर्तालाई चाहिँ नोक्सान बेहोरिराख्नु पर्दैन। यो एउटा सेफ ल्यान्डिङ पनि हो लगानीको निम्ति हैन। नेपालमा पहिलो पटक यस्तो व्यवस्था ल्याइएको हो। गत पुस 17 गते 2075 पुस 17 चाहिँ मन्त्री परिषदले हेजिङ सम्बन्धी नियमावली पनि 2075 चाहिँ पारित गरेको छ।
है। यो चाहिँ नेपालमा पनि यो चाहिँ फर्स्टचोटि चाहिँ लन्चिङ भएको छ र यस सम्बन्धी नियमावली 2075 पनि पारित भएको छ पुस 17मा है, याद गर्नुहोस्। फिनान्सियल लिट्रेसी भन्ने कुरो यस्तो हो कि हरेक कुराहरू तपाईँ हामीलाई चाहिँ थाहा हुनुपर्दछ। वित्तीयका कुराहरू, विभिन्न ब्याङ्क तथा वित्तीय सम्बन्धीका कुराहरू होइन, यस्ता यस्ता नयाँ ट्रेन्डिङहरू तपाईँ हामीलाई थाहा पाउनै पर्दछ हैन, बल्ल हामी सो क्षेत्रमा अझ भिज्न सक्दछौँ। उक्त नियमावली राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा आउँछ र परियोजनाको प्रकृतिका आधारमा हेजिङ अवधि बढीमा 10 वर्षको हुने चाहिँ नियमावलीमा चाहिँ उल्लेख छ। जुन हेजिङ अवधि चाहिँ बढीमा 10 वर्षको हुनेछ है। हेज फन्डको बारेमा एउटा तस्बिर रहेको छ। अब यहाँ पनि भनिएको छ a government sponsor foreign exchange hedging facility for renewable energy। प्राय धेरैजसो गभर्मेन्टहरूले चाहिँ विभिन्न रिन्युएबल जुन नवीकरणीय ऊर्जाको निम्ति चाहिँ यस्ता कुराहरूमा चाहिँ फ्यासिलिटी दिनुपर्दछ है भनेर यो कुरा रहेको छ। नियमावलीका अनुसार 100 मेगावाट वा सोभन्दा बढी क्षमताका जलविद्युत उत्पादन है, 100 मेगावाटभन्दा बढी चाहिँ जलविद्युत जुन लगानी छ त्यसलाई र 220 केभिए वा सोभन्दा बढी क्षमताका 3 किलोमिटरभन्दा लामो विद्युत प्रसारण लाइन निर्माणलाई र 10 किलोमिटरभन्दा लामो रेल, मेट्रो तथा मोनोरेल मार्ग निर्माणको लागि र 50 किलोमिटरभन्दा लामो द्रुत मार्ग निर्माणका लागि आउने विदेशी ऋण लगानीलाई चाहिँ हेजिङ सुविधा प्रदान गरिनेछ है। अब हेजिङ सुविधा कसले पाउने त भन्ने कुरा यो उठ्छ है। योमा चाहिँ सरकारले क्राइटेरिया नै बनाएको छ। यसमा चाहिँ 100 मेगावाट है, 100 मेगावाट भन्दा बढी ठुलो चाहिँ के हुनु पर्यो, जलविद्युत आयोजना हुनु पर्यो र 220 केभिए भन्दा सोभन्दा माथिको चाहिँ 3 किलोमिटरभन्दा लामो विद्युत प्रसारण लाइनको निर्माणको चाहिँ लगानी हुनु पर्यो अथवा 10 किलोमिटर लामो रेल, मेट्रो तथा मोनोरेल को निर्माणको हुनु पर्यो अथवा 50 किलोमिटर लामो चाहिँ द्रुत मार्गका लागि निर्माणका लागि आउने विदेशी ऋण लगानीलाई चाहिँ हेजिङ सुविधा चाहिँ प्रदान गरिनेछ। यस्तै नेपाल सरकारले तोकेको अन्य परियोजनाले पनि यस्तो सुविधा पाउने जनाइएको छ भनेर एउटा यो बाटो खुला गरेको छ है। नेपाल सरकारले तोकेका अन्य परियोजनाले पनि यस्तो सुविधा पाउने जनाइएको छ। र जलविद्युत, विद्युत प्रसारण लाइन, रेलमार्ग र द्रुत मार्ग निर्माणसँग सम्बन्धित ठूला आयोजनाले चाहिँ हेजिङ सुविधा पाउने भएका छन् र विदेशी विनिमय दरको उतार चढावले आउने जोखिम व्यवस्थापन गर्न राष्ट्र ब्याङ्कले चाहिँ यस्तो व्यवस्था ल्याएको हो है। विशेष गरी विदेशी विनिमय दरको उतार चढावले चाहिँ आउने जोखिम व्यवस्थापन गर्न चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ यस्तो व्यवस्था ल्याएको हो। यो व्यवस्थाले विदेशी विनिमयमा निहित जोखिम व्यवस्थापन गर्ने भएकोले विदेशी लगानी बढ्ने पनि राष्ट्र ब्याङ्कले दाबी गरेको छ। यो चाहिँ जुन फरेन इन्भेस्टमेन्टलाई पनि बढाउनको लागि है, वैदेशिक लगानीलाई पनि बढावा दिनको लागि पनि यो हेजिङ फ्यासिलिटीले चाहिँ निकै नै महत्त्वपूर्ण भूमिका राख्दो रहेछ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले पनि त्यो आशा गरेको छ। र हेजिङका पनि विभिन्न रिस्क मेजरहरू, हेज फन्ड रिस्कका कुराहरू पनि रहेको छ। यो पनि नेपाल सरकारले अहिले नै सोच्नु पर्दछ। अब हेज फन्ड के हो त, यसको गोल के हो त? हेज फन्डको गोल चाहिँ to better control certain aspects of risk while still generating profits र इन्भेस्टमेन्ट इन्क्लुडमा public stock, use sophisticated and risk investment and techniques र टिपिकल इन्भेस्टर इन्क्लुडमा क्वालिफाइड इन्भेस्टर्स। फी स्ट्रक्चर कस्टमा typically the 2 to 20 220 model, 2% annual management fee on capital deployed and 20% carry over a certain return threshold रहेको छ है। यो प्रायः स्ट्यान्डर्ड रूपमा 2% रहेको छ, तर नेपालमा 4 to 5%सम्म लगाउने भन्ने कुराहरू पनि न्युजमा आइरहेको छ। र लिक्विडिटीको कुरा गर्नुपर्दा depends on the fund type but typically illiquid and have locked periods, lock up periods. Level of transparency कुराहरूमा little to no transparency. Investors may know the type of strategies hedge fund manager apply, but hedge fund do not publicly disclose their full portfolio. Barriers to access चाहिँ high barrier, there are investment minimum requisites and lack of access भनेर जुन हेज फन्डको केही डेफिनेसनहरू मैले यो इङ्ग्लिसमा दिएँ है। जो जो साथीहरू इङ्ग्लिसमा तयारी गर्दै हुनुहुन्छ यस्ता कुराहरू थाहा पाइ नै राख्नुपर्दछ है। वित्तीय विभिन्न साक्षरता सम्बन्धीका कुराहरू हामीले थाहा पाउनै पर्दछ। हुन्छ, मैले हेज फन्डको बारेमा तपाईँहरूलाई हेजिङ फ्यासिलिटी, हेज फन्डको बारेमा तपाईँहरूलाई यो महत्त्वपूर्ण जानकारी दिएँ। तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू, यस्तै महत्त्वपूर्ण लिटरेसीका कुराहरू थाहा पाउनको लागि तपाईहरु लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। कमेन्ट, सेयर, लाइक गर्न कन्जुसाइ नगरिदिनु होला। तपाईहरुकै कमेन्ट, तपाईहरुकै सेयर, तपाईहरुकै लाइकले मलाई अझ यस्तै अन्य भिडियोहरू, यस्तै नयाँ जानकारीहरू तपाईहरुलाई दिन अझ मलाई उत्प्रेरणा मिल्नेछ। फेसबुक, इन्स्टाग्राम, ट्विटरमा लगायत अन्य सामाजिक सञ्जालहरूमा पनि तपाईहरु लोकसेवा आयोग गाइड भनेर तपाईहरुले टाइप गरेर जोडिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।